डिग्रीको सेल्सियसको गर्मीमा खटेर पठाएको छैन। नेपाल चलिरहेको छ। 70 लाख इन्डियनले नेपाललाई नागरिकता पायो। यस्ता डाँगेहरू प्रधानमन्त्री राष्ट्रपति हजुरले स्वागत गर्नु पऱ्यो अहिले। लाज मर्नु के गरेर राष्ट्रपति भएको, के काम गरेको छ? लाज मर्नु। हजुर ज्यान फलेर काम गर्ने, त्यो पैसाले देश चल्ने, त्यही लाज मर्नु। आमै आमै, 70 लाख नेपालीहरू विदेश पलायन हुनुभएको छ। 70 लाख इन्डियनले नेपाललाई नागरिकता पाउने, त्यो इन्डियाको देश हो भनेर घोषणा गर्नु पऱ्यो। होइन यो देश हामीले चलाउनु पर्छ। सधैँभरि गाई जात्रा हुन्छ। आमै आमै आमै, नेपालमा नेतै रहेछ दिल्लीका दलाल जति। नेपालका नेता, श्रीमतीका नेता, दिल्लीका दलाल, नेपालमा नेतै छैन। यो आमाको कृपाले तपाईँहरूले धन्न पैसा बढाउनु भएको छ र देश चलिरहेको छ। यो रिमिटेन्स विदेशबाट नआए मान्छे मासु मान्छेले खान्थ्यो अहिले। त्यसले गर्दाखेरि बाबा पशुपतिनाथको कृपाले धन्न यो देश चलिरहेछ। हेर्नुहोस् न, उत्तर कोरियाको राष्ट्रपति किम जोङ सोङ इल, सानो देशको राष्ट्रपति, अमेरिका वर्ल्ड चलाउने, उसलाई पनि देखाइदियो अहिले। कस्तो राम्रो। आहा, ल हेर, जापान भन्थ्यो, जापानको टाउका नै उडाएर लगाएर बम खस्छ। कस्तो बहादुर रहेछ, त्यस्तो पो छोरो। हामी त तिखा। हेर्नुहोस् त्यहाँ नेपालका नेता, दिल्लीका दलाल। आमै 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 आमै, कस्तो शिवजी नभएको भए भारत र चिनले नेपाल लिपुले खाँचो रौसी गगनी ल्याइदिन्थ्यो। यस्तो गाई जात्रा। अब सम्पूर्ण नेपालीले स्वदेशमा विदेशमा बस्नु भएको छ, सबैले कुरो बुझ्ने, यो देश तपाईँ हामीले चलाउने हो। यहाँ पैसा चलाउने डाँगालाई वान बाई वान गरेर खोक्रासँग फाल्नुपर्छ। अहो, हामी सबै ठगिने। एउटा भैँसी गोठालो राष्ट्रपति 10 करोड लिएर औषधि गर्नु अमेरिका जाने, तपाईँहरू ज्यान फालेर विदेशमा नाना भाती गरेर परिश्रम गरेर नेपालमा रिमिटेन्स पठाउने भने आज यो गाई जात्रा सधैँ आमै आमै यिनीहरू मोज गर्ने, तपाईँहरूको रगत पसिना माथि त्यो हुँदैन। 1 2 3 हुँदैन। के काम गरेर राष्ट्रपति भएको, के काम गरेर प्रधानमन्त्री भएको? 64 है मन्त्रीमण्डल कति 64वटा ल्याएर चाहिँ लाजा मर्नु। We are poor help me गरेर विश्वसम्म मागेर ल्याउने, देश चलाउने। आज 64वटा, 56वटा, 60वटा मन्त्री बनाउने, लाज लाग्दैन? के उन्नति प्रगति गरे यिनीहरूले देश र जनताको लागि? हेर, तपाईँहरूलाई त यहाँ पनि काङ्ग्रेसको नेपाल, एमालेको नेपाल, पञ्चेको नेपाल, माओको नेपाल, राजाको नेपाल, ऐसे नेपाल भन्थे। नेपाल त बेवारिसी बनाए। अब नेपाल तपाईँ हामीले मिलेर चलाउनुपर्छ। यो आमाको कृपाले यो देश चल्छ। बाबा पशुपतिनाथको कृपाले तपाईँ हामी सबैले चल्छ, चलाउनुपर्छ, चल्छ, नत्र चल्दैन। आजसम्म नेपालमा नेतै छैन। राजा पृथ्वीनारायण शाह सरकारले स्थापना गरिबक्सेको सैनिकको माया राखेर राजा वीरेन्द्रलाई मार्यो। राजा वीरेन्द्र मार्यो कसले थाहा छैन। क्याल भयो, चरा मारेले मार्यो मेरो राजालाई। मेरो राजा, राजा वीरेन्द्र नेपालको मात्रै होइन, मेरो पनि हो। वर्ल्डमा नाम कमाएको बहादुर। एक मिनट एक मिनट। यसले गर्दा राजा वीरेन्द्र मारेको कमिला मारे जस्तो भयो। राजा वीरेन्द्रलाई शहीद कसैले घोषणा गर्यो? कुखुरा चोर, ताप्के चोर, भित्तो फोट, च्याङ मारेर सब नेता शहीद भए। जनता र देशको यो दशा आज हेर्नुहोस्, हजुरहरू नेपालमा पनि ठगिनु भयो, विदेशमा पनि ठगिनु भएको छ। चुनाव र चुनाव, यो चुनाव पनि होइन हो, चुनाव त चुनाव, एउटाले राम्रो काम गरेर चुनावमा भोट हालिदियो सकियो नि। किन यो दुईटा तिनवटा हुनु पर्यो गाई यात्रा? हजुरहरूलाई यहाँ पनि ठग्ने, विदेशमा पनि ठग्ने, यस्तो हुनु हुँदैन। तपाईँहरूले कमाएको परिश्रम गरेको थपक्क आफ्नो स्वेच्छा गर्न पाउनुपर्छ। सधैँ ठगिने। नेपाल हेर्नुहोस्, विश्व चलाउँछ नेपाल। भारत र चिनले के थाहा छैन, भारतले ठगेको छ, चिनले ठगेको छ। अमेरिका के भन्छ? I see look to Nepal, Indian eye भन्छ। लाज लाग्दैन अमेरिकालाई। अमेरिकालाई हेर्नुहोस् न, आगोले नि हानिएको छ, खोलाले नि हानिएको छ। ओ एउटै अमेरिकन पिपलले 527जना घाइते, 61जना मार्यो भने काल आउँछ आउँछ, कहाँबाट आउँछ? घरभित्रबाट आउँछ। आउँछ आउँछ भने फट्ट गरेको सर्प निस्क्यो अरे, त्यही सर्पले टोसेर मऱ्यो भने अमेरिका पिगो ठुलो होइन, सबै ठुलो, को सानो छ? मानिसै हो संसारमा।
सबै ठुलो भने अर्को कुरा हो हजुर। भारत र चिनले न्युक्लियर कसरी खायो? यो डाँगाले हामीलाई रेल ल्याउने, कसैले रेल ल्याउने? हाम्रो लागि ल्याउने होइन, उनीहरूकै लागि ल्याउने हो, उनीहरूकै व्यापार गर्ने हो। हाम्रो यो सियो बनिएको छैन, यहाँ व्यापार हुन्छ। डाँगाहरू कमिसन खाने। हेर्नुहोस् न, 10 करोड लिएर भैँसी गोठालो अमेरिका औषधि गरेर विकट विकट जिल्लाका बिचराहरू 1 रुपियाँ ट्याब्लेट खान भएर मरिरहेका छन् बिचराहरू। हजुरहरूले सक्दो सहयोग गर्नुभएको छ, विदेशको कारण नेपालीले ठाउँ ठाउँमा सहयोग गर्नुभएको छ। हजुरहरू सबैलाई भोलि धन्यवाद छ। मेरो नाम लक्ष्मण सिंह खड्का, नेपालको खलासी भने मै हुँ। यो नेपाल आमाको जन्मदिन मनाएको असार 1 गते हजुर। कुकुरको बच्चा जन्म्यो भने जन्मदिन मनाउँछन्, नेपाल आमाको जन्मदिन मनाएर हिँड्छ। मैले स्टार्टिङ गरेँ हजुर 2074 असार 1 गतेलाई नेपाल आमाको नेसनल डे मनाएको हजुर मैले। ल हजुर सबैलाई धन्यवाद, नमस्कार हजुर।